भयो। नमस्कार, मेरो नाम गरबहादुर तामाङ, मेघाङ गाउँपालिका वार्ड नम्बर 2 बुङटाङ। म यहाँ अगुवा सुन्तला कृषक भनेर पनि भनिन्छ। मेरो नाम म अहिले सुन्तला बाजेको नामबाट पनि परिचित भएको छु। तपाईँहरू यहाँ आइदिनु भयो, स्वागत छ। मैले यो बगैँचामा 57 सालमा 27वटा बोटबाट सुरु गरेर 8-9 वर्ष अल्मलिएर बसेँ। त्यहाँपछि हाम्रो राम्रै फलिसकेपछि चाहिँ अब चाहिँ उजागर हुनुपर्छ भनेर लाग्दा लाग्दा बिचमा 8-9 वर्ष ग्याप भयो र 71 सालमा यो खेतमा लगाएकोदेखि म निरन्तर रूपमा 73 सालदेखि त झनै मैले सबै अभियानको रूपमा चलाएर अहिले सबै साथीभाइलाई अग्रसर त गराएर सबै साथीभाइलाई चाहिँ फकाइ फुकाइ गरेर भए पनि अहिले हाम्रो बुङदाङमा मात्रै 42,000 बिरुवा पुगेको अवस्था छ हालसम्म आइपुग्दाखेरि। अब यो 42,000 बिरुवामा अब कति हजार उत्पादन भइरहेको भन्ने चाहिँ मैले यकिन राखेको छैन, तर हाम्रो बुङदाङबाट यसपालि मात्रै 2.5 करोडभन्दा बढीको निर्यात हुन्छ भन्ने मैले आँकडा निकालेको छु। र अब यो सुन्तला खेतीको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा बोटबाट हामीले 100देखि 500 600 केजीसम्म फलाएर देखाइसकेको छ। त्यसकारण गर्दा एकदम उपयुक्त छ र राम्रो छ, सबल छ भन्ने भावनाका साथ र निर्णयका साथ लागि परेको छु। हाम्रो यो खेतमा एउटा कान्लो लड्दाखेरि 10,000ले कान्लो लाउन नसक्थ्यो भने अब यही कान्लोमा पानी धेरै लगाएर लडेको कारणले हामी सुन्तला खेतीमै अग्रसर हुनुपर्छ र एउटै रुखबाट 10 मुरी धानको पैसा आउँछ भन्ने प्रेरणा दिलाउँदै अहिलेसम्म अगाडि बढ्दैछु। राम्रो छ, एकदमै राम्रो भइरहेको छ। अहिले यो 13 मुरी धान हुने खेतबाट हामीले 8-10 लाखको सुन्तला बेचिरहेको अवस्था छ। गर्दाखेरि राम्रै हुन्छ भनेर सबैलाई अग्रसरता गराउँदै आज 42,000 बिरुवासम्म पुगेको छ। यसपालि त एउटै मान्छेले, हाम्रो छेपन तामाङ भन्ने मान्छे भाइले चाहिँ मैले आफ्नै आग्रहमा आफ्नै चाहिँ प्रेरणामा रोपाएको हो। 2073 सालमा रोपेको बिरुवाले आज 8 वर्षको बिरुवा 400वटा बिरुवाले 42 लाखको बेच्यो भन्ने, हिजोसम्मको रेकर्ड 42 लाखको बेच्यो भनिरहेको छ। एकदम राम्रो छ, सबै अग्रसर त हुनु भन्ने किसान वर्गमा पनि मेरो अनुरोध छ। सुन्तला प्याकेज क्षेत्र भनेर घोषणा गरेको छैन, उल्टै बरु मैले चाहिँ सुन्तला प्याकेज भनेर आफूले नामाकरण गरेको छु। र सुन्तला ब्लक कार्यक्रम भनेर चाहिँ 50 लाखको योजना, 2 वर्षको 50 लाखको योजना हालेर हामीले किसानलाई कोही ड्रम पाइपहरू यावतहरू केही चिजहरू उपलब्ध गराएको चाहिँ छ। जति पनि हामीलाई हुनुपर्ने, अब जस्तो कि यो चिजलाई हामीले आमा औँसीसम्म, चैतको औँसीसम्म मात्रै बचाउन सक्ने कोल्ड रुम कोल्ड स्टोर केही भइदियो भने आज 80 रुपियाँमा गइरहने चिजलाई भोलि 200 रुपियाँमा गयो भने किसानलाई धेरै चाहिँ राम्रो हुन्छ, टेवा पुग्थ्यो भन्ने धारणा छ। तर अलिकति कोल्ड रुमको व्यवस्था भइरहेको छैन। अब बागमती प्रदेशसम्म धेरै बागमती प्रदेशको कृषि सचिव सहित ल्याएर मैले आग्रह गरेको छु। अब यो कति के हुन्छ थाहा छैन, पहिलो वर्षमा त भएन, अब यो वर्षमा के गर्छ मुख्यमन्त्रीज्यूलाई राखेको छु।
हजुर, यहाँ चाहिँ कृषि विकास कार्यालय जस्तै ज्ञान केन्द्र अनि गाउँपालिका पनि बेला बेला अनुगमन मूल्याङ्कन गर्न आइरहेको हुन्छ होइन। जस्तै सुन्तलामा यस्तो भएको चाहिँ रोग पनि लागेको होला, यसलाई चाहिँ त्यताबाट सहयोग भएको छ कि छैन?
मैले अब एकचोटि बागबानीको सरहरूलाई बोलाएर यो चाहिँ ल्याब टेस्टको लागि नै पठाएँ। यो पहेँलो यो कस्तो रेसा, यो सबभन्दा नराम्रो रोग भनेको पहेँलो पातलाई हामी हरियो बनाउन सक्छौँ, यो पहेँलोलाई हामी हरियो बनाउन सक्छौँ, तर यो रेसा बुट्टा आइसकेपछि यो रोगले चाहिँ सुन्तला मार्दै लग्यो, सबैमा लागेको छैन। यो त अब उहाँहरूले के भन्नुभयो भने यसको उपाय हामीले ल्याब टेस्ट गर्दाखेरि पनि उपाय निकाल्न सकेन र यसको औषधि निकाल्न सकेन, अब यसको काटेर फाल्नुभन्दा विकल्प छैन भन्नुभयो उहाँहरूले।
हजुर, त्यसो भए काटेर
काटेरै फाल्नुपर्छ भन्ने भयो यो रोग चाहिँ।
हजुर,
त यसलाई चलाउने कुरै भएन। बाँदरले चाहिँ अब मैले भन्ने गरेको थिएँ सुन्तलालाई बाँदरले आक्रमण गर्दैन भनेको थिएँ, मेरै अहिले ठुलो बगैँचामा बाँदरले आक्रमण गरेको अवस्था छ, पस्दो रहेछ। तर त्यो बाँदरलाई चाहिँ हामी अब तार बार लगाएर जाली लगाएर अब त्यसमा करेन्ट लगाएर हुन्छ अथवा के लगाएर हुन्छ त्यसलाई निदान गर्ने प्रोसेसमा छौँ। पहिलो सुरु गर्दाखेरि मैले किसान वर्गलाई के भन्न चाहेँ भने हाम्रो माटो अब लगभग अब बुङताङ मेघाङको त 60% भूभागमा राम्रो हुन्छ भन्ने मेरो आफ्नो ठम्याइ छ। मैले आफूले धेरै घुमिसकेको छु। अब सक्नुहुन्छ 1 मिटर बाई 1 मिटर चौडाइ 1 मिटर गहिराइको खाल्टो खनेर माघमा खाल्टो खनेर स्याउला हालेर त्यो जीवाणुहरू मार्नको लागि त्यसमा आगो लगाएर अनि मात्रै वैशाख जेठतिर पुरेर त्यसमा सिनको गाडी राखेर असारको 15मा हामीले त्यही खाल्टोमा चाहिँ बिरुवा रोप्ने हो। राम्रोसँग चाहिँ म्यानेज गर्न सक्यो भने। तर मेरो यो खेतमा मैले हुन त मैले त्यो भन्दाखेरि प्राविधिक विरुद्ध मूर्खता होला, यसमा मैले खाल्टो नखनिकन रोपेको छु, राम्रै फल्याएको छ, राम्रै देखिरहेको छु।
अब तपाईँको राम्रोसँग तपाईँले खर्च गर्न सक्नुभयो भने खाल्टो खन्दा झनै बेस, खाल्टो नखन्दा अब भ्याएन छ भने पनि यत्तिकै रोपेको हो। मेरो यहाँ आज 8 वर्ष 10 वर्षको बिरुवा एउटा बोटले 200 किलोसम्म दिने भइसकेको छ। कुनै भए ठुलो बोटहरूले यत्तिकै रोप्दाखेरि पनि राम्रै छ, एउटा दुईवटा बिग्रिन्छ, त्यसलाई अलिकति उ गर्नु भयो।
यसको हुन्छ नि चौडाइ कति फरकमा कति कति फरकमा चाहिँ रोप्नुपर्छ?
अब यसको प्राविधिक मापदण्ड अनुरूप अलिक हामी चाहिँ प्लस 20 मिटर भन्छौँ, यता 5 मिटर, यता 5 मिटर, यता 5 मिटर, चारतिर 5 मिटर गर्दा प्लस 20 मिटरको चौडाइमा रोप्ने भन्छौँ।
हजुर।
तर हामी कहाँ त्यस्तो किसिमको भू बनावट छैन, सानो सानो गरा भएको नाताले मैले चाहिँ 3.5देखि 4 मिटरमा लाउने गरेको छु, राम्रै फलिरहेछ। अब ठुलो बोटहरूलाई चाहिँ अलिक असर जोडिन आउँदो रहेछ पछि। चाहिँ के भन्न चाहेँ भने किसान वर्गलाई म यहीँ स्थानीय भएको नाताले, म एउटा अभियन्ता पनि भएको नाताले मैले मात्रै उठाउनु पर्छ भन्ने होइन कि मेघाङभित्रकै साथीभाइले कसैले उठाइदिनु भयो भने यहाँको आर्थिक बाहिर जाँदैन थियो। जस्तो कि मधेसका भाइहरूले ल्याएर इन्डियाका भाइहरू आएर चाहिँ हचुवा किसानले दिँदाखेरि अलिकति फाइदा भएको उनीहरूले बाहिर लग्यो, आर्थिक बाहिरियो भन्ने मेरो मात्रै हो। अब उहाँहरूले गर्दा पनि गर्दा त नहुने भन्ने होइन, मैले उहाँहरूलाई अलिकति सम्झाएको जस्तो पनि थर्काएको जस्तो पनि गरेँ। भाइहरू जे भयो भने हामी यो गाउँमा बसेका मान्छे हो, हामीले सोधेर मात्रै गर्नुहोस्। किसान वर्गलाई हामीले पानीदेखि मलदेखि कुनै सहयोगदेखि सबै कुरा हामीले गरिरहेको हुन्छ, सल्लाह सुझावदेखि गरिरहेको हुन्छ। तपाईँहरूले भ्याट आएर यसरी चाहिँ नगरिदिनु मात्रै भने। तर मेरो आफ्नो चाहिँ भावना के हो भने मेघाङकै साथीले नुवाकोटकै साथीले गर्यो भने हाम्रो दुई पैसा नाफा भएको भने हाम्रो जिल्लामा बस्छ भन्ने मात्र मेरो आग्रह, अरू के त विरोध होइन।
हजुर। अनि अहिले के के छ तपाईँको बारीमा?
अब अहिले मैले लगभग 2000 सुन्तला बिरुवा पुर्याएको छु। 2000 सुन्तला गणनामा मैले 2000 मेरै बिरुवा पुगिसकेको अवस्था छ। एभोकाडो यहाँ चाहिँ थोरै छ फलेको, यो ठुलो रुख छ। अब 700 जति मैले एभोकाडो अलि बाक्लोमा भयो भने 700 जति एभोकाडो लगाएको अवस्था छ। र एउटै रुखबाट एभोकाडो 300देखि 1000 भनेर हामीले सुनिरहेको थियो। तर मेरो पहिलो वर्ष 12 किलो, दोस्रो वर्ष 180 किलो, यसपालि लगभग यो रुखले 500 किलो एभोकाडो फलेको अवस्था छ। हामीलाई मैले रुखबाटै अहिले 250मा बेचेको छ भने यो एभोकाडोलाई भोलि मेरो 600-700 नै एभोकाडो फल्ने हो र मैले लगाऊ भन्ने जति साथीभाइको सबै फल्ने हो भने हामी 100 रुपियाँमा बेच्दाखेरि पनि 500 केजी फल्यो भने 50,000 आयो त हामी त्योभन्दा किन चाहिँ धेरै उत्पादन गरेर थोरै भाउमा बेचेर पनि धेरै मुनाफा कमाऊ भन्ने मेरो आफ्नो धारणा हो।
हजुर। तर हजुर, अहिले यो मेघाङको सुन्तला चाहिँ कुन कुन ठाउँमा गइरहेछ?
मेघाङको सुन्तला अहिले तपाईँको अहिले यो अघि भर्खर लोड भएको भाइले के भन्छ दमौली, नारायणघाट, अब यसपालि यो खेतको अब जाने लोड चाहिँ मैले एउटा दमौली र पोखरामा पुर्याउनु पर्छ थोरै भयो भने, किनकि त्यहाँ स्याङ्जा पाल्पाको सुन्तलासँग हाम्रो पनि अलिकति जोडौँ न कस्तो रहेछ स्वादको लागि भए पनि, भलै उताको जति भाउ पाउला नपाउला हामी चाहिँ जोडेर हेरौँ।
हजुर।
यो चाहिँ बुङताङको सुन्तला है, नुवाकोट मेघाङ बुङताङको सुन्तला भनेर चिनाउनको लागि भए पनि दमौली र पोखरा अब जाने पर्सि जाने गाडी चाहिँ दमौली र पोखरा जाँदैछ।
विज्ञापनको लागि।
हजुर, विज्ञापनको लागि।
अब यहाँ सुन्तला खान आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँ खान आउने साथीभाइ, अब अफिसका सरहरू, अब पत्रकार मित्रहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने अब हजुरहरूले यहाँ आउनु भएपछि यहाँको दुई दाना सुन्तला खाइसकेपछि यहाँको स्वाद यस्तो छ भनेर प्रचारबाजी पनि गरिदिनु हुन र हामी यही सुन्तलामा फोटो खिच्न, यही सुन्तला हेर्नको लागि हामी हिजो गोर्खा मनोकामना म्याग्दी पाल्पा पुग्नु पर्थ्यो भने नुवाकोट सदरमुकामबाट यहाँ 20 किलोमिटर आउँदाखेरि तपाईँहरूलाई यति राम्रो रमाइलो बगैँचा, मलाई त रमाइलो लाग्छ भने तपाईँहरूलाई झन् एकचोटि देख्ने मान्छेलाई त रमाइलो हुन्छ भन्ने आइदिनुहोस् र स्वागत छ मेरो ठाउँमा। मेरो साथीभाइ, पार्टीका साथीदेखि राजनीतिक दल सबै मित्रहरूलाई स्वागत छ भनेर त मैले बोलाउँदै गरेको छु। सबैले राम्रो प्रचारबाजी गरिदिनुहोस्, हाम्रो बुङताङ सुन्तला रसिलो छ, गुलियो छ भनिदिनुहोस् खाएर, त्यो झुटो होइन कि यो बगैँचामा खाएर तपाईँले स्वादको चाहिँ पहिचान गरिदिनुहोस् भन्ने मेरो आफ्नो भनाइ।
अब पालिकालाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
पालिकामा अब हल्का फुल्का अब अलिकति पालिका अथवा राज्यबाट त्यति सहयोग भइरहेको अवस्था त म भन्दिनँ। अब सडकहरूमा केही सहयोगहरू त भइरहेको छ, तर मेरो भनाइ के हो भने पालिकाबाट पनि हाम्रो मेघाङ गाउँपालिकाबाट पनि जति म बोलिरहेको छु त्यस्तै गरी मैले चाहिँ अगुवा कृषकहरूको अलिकति एउटा जमात मूल समिति बनाएर सबैलाई सबै वडामा अग्रसरता गराउनुपर्छ र मैले यहाँ मेघाङ गाउँपालिकामा बोलिरहेको जस्तै अब आज कालिका गाउँपालिकाका अध्यक्षज्यू पनि आउनुभएको छ, धेरै स्वागत गर्न चाहेँ।
कालिका गाउँपालिकामा पनि सुन्तला फल्ने ठाउँहरू मैले धेरै देखिरहेको छु, त्यहाँ पनि गर्नुपर्छ। हरेक नुवाकोटकै 12 पालिकामा सम्भाव्य ठाउँ हेरेर यो खेतीमा चाहिँ अग्रसरता गराउनुपर्छ र सम्पन्न र सफल नुवाकोट बनाउन हामी लाग्नै पर्छ भन्ने मेरो सबैमा आग्रह हो।
हजुर, अन्तिममा कसैलाई केही सन्देश छ कि?
अब मेरो सन्देश भनेको आज एसईई दिएका साना बालबालिका नानीहरू उहाँहरू चाहिँ +2 कसरी गर्ने, +2 कति गर्ने र बाबुआमाको मनसाय र ट्रेन पनि युरोप अमेरिका मात्रै भयो। बालबालिका नानीहरू पनि म +2 गरेर अस्ट्रेलिया जाने, अमेरिका जाने भन्ने मात्रै सपना देखिरहेको छ। उहाँहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने बाबुआमाले यहाँ खेती गरेर पनि करोडौँ कमाउन सकिन्छ भन्ने बेस बनाइदिनु पर्यो। साना नानीहरूले पनि हामी जस्तो बुढापाकाहरूको कुरो सुनेर यति हेरेर पनि अब हामी पनि नेपालमा केही गर्छु भन्ने जमर्कोको साथ यहीँ पढेर यहीँ खेती गर्छु भन्ने भावना लिइदिनु हुन नानीहरूलाई पनि मेरो आग्रह।
हस्,